नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। बिचौलिया भ्रष्ट दलालहरूलाई जेल खोज्दा खोज्दै गृहमन्त्रीले यसरी गर्दैछन् काम। गृहमन्त्रीको काम देखेर पुराना दलका पुराना नेताहरूको सातो पुत्लो उड्यो। कुन कुन नेता जाँदैछन् त जेल, सबैलाई एक एक गरेर छानबिन गर्ने तयारी गर्दै गृहमन्त्री सुदन गुरुङ, बालेन्द्र शाहको पूर्ण साथ। रवि लामिछानेले भने फाइल खोल्नुहोस्, कसैको चिन्ता नगर्नुहोस्। रवि लामिछाने ज्ञानेन्द्र बीच भेट, उपसभामुखमा सहकार्यको संकेत। इरानद्वारा अमेरिकी युद्धविराम प्रस्ताव अस्वीकार। 23 वर्षपछि शत्रुले खसाल्यो अमेरिकी लडाकु विमान, 24 घण्टाभित्र इरानमा 2 प्रहार। अमिषा पराजुलीलाई साइबर बुलिङ गरेको आरोपमा एकजना पक्राउ। शङ्कर समूहका उपाध्यक्ष सुलभ पक्राउ, काठमाडौँ बाहिर थिए, भारत भाग्ने तयारीमा रहँदा रहँदै पक्राउ। प्रधानमन्त्रीलाई बालेन्द्र शाहलाई वामदेव गौतमको खुला पत्र, केपी ओलीलाई छाडिदिनुहोस्। रवि लामिछाने र ज्ञानेन्द्र शाहबीच भयो भेटवार्ता, के के विषयमा भयो त कुराकानी। प्रहरी अपरेसन सेफ्टी काठमाडौँमा यसरी चलायो प्रहरीले अपरेसन। बलात्कारको आरोपमा पक्राउ परेका हास्य कलाकार बलेको विषयमा के भन्छन् त महिला कलाकारहरू, यसको पुरा जानकारी। परिचय खोल्दै बले विरुद्ध सङ्गम विष्टको आक्रामक स्टार्ट, कथन नाच्थे अब ताण्डव गर्छु। काङ्ग्रेसको 77वटै जिल्ला जरा अभियान सुरु, काङ्ग्रेस आइडी अनिवार्य, 4 जना बिचौलिया पक्राउ परे। काङ्ग्रेसलाई एक ढिक्का बनाउन अन्तिमसम्म प्रयास गर्छु, नेता कोइरालाको भनाई। सेनालाई सीमा रक्षामा खटाउनुपर्छ, मन्त्रीको सुरक्षामा होइन, हर्क साम्पाङ। अधिवेशन तयारीमा केन्द्रित काङ्ग्रेस 77 जिल्लामा सदस्यता अभियान सञ्चालन गर्ने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा भयो प्रदर्शन। पार्टी पुनर्गठनका लागि प्रचण्डले अगाडि सारे नयाँ प्रस्ताव, अहिले म कुनै समूहमा छैन, शेखर कोइराला। रासोपा चमत्कारिक रूपमा शक्तिशाली बन्नुको कारण तत्काल खोजी गर्नुपर्ने हुन्छ, एमाले सचिव भट्टराईको जिकिर। 15औं महाधिवेशनको तयारीमा काङ्ग्रेस जरा अभियानमा गाउँ तहसम्म पुग्ने जिकिर। केन्द्रीय प्रतिनिधिहरूलाई काङ्ग्रेसको अभिमुखीकरण कार्यक्रम। युवाको हत्याको आरोपमा युवतीसहित 3 जना पक्राउ। ओखलढुङ्गामा आगजनी, 57 लाख बढीको क्षति। र बिचौलिया भ्रष्ट दलालहरूसहित नेताहरू पनि पक्राउ पर्दै पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, झलनाथ खनाल, बाबुराम भट्टराई समेत पक्राउ पर्ने जिकिर। माधव कुमार नेपाल सम्मलाई पक्राउ गरेर छानबिन गर्दै सरकार यसरी बढ्दैछ अगाडि। दर्शकबिन, अब भने पुरा समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सांसद हर्क साम्पाङले नेपाली सेनालाई मन्त्रीहरूको सुरक्षामा नभई देशको सीमा रक्षा र विपद व्यवस्थापनमा खटाइनुपर्ने बताएका छन्। साम्पाङले नेपाली सेनाको मुख्य दायित्व राष्ट्रको सार्वभौमसत्ता र सीमा रक्षा भएको सुनाएका छन्। सैनिकलाई सीमा रक्षामा खटाउनु पर्ने हो। सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने मन्त्रीहरूको सेक्युरिटी गर्ने, गाडीको ढोका खोलिदिने काममा उनीहरूलाई राख्नु हुँदैन। नेता र मन्त्रीहरूको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल रहेको भन्दै उनले सेनालाई यस्तो काममा अल्झ्याउन नहुने बताएका छन्। ठूला प्राकृतिक प्रकोप र विपदको समयमा भने सेनाले उद्धार तथा व्यवस्थापनमा सक्रिय भूमिका खेल्नुपर्ने उनको भनाइ रहेको छ। पछिल्लो समय सामाजिक सञ्जालमा आफूमाथि निरन्तर भइरहेको आक्रमण र साइबर थ्रेटका विषयमा सोधिएको प्रश्नमा साम्पाङले त्यसलाई सामान्य रूपमा लिएको बताएका छन्। यति ठुलो कुरा हो जस्तो लाग्दैन, तर जुन हिसाबले शब्दहरूको प्रयोग गरियो त्यो चाहिँ अलिकति आपत्तिजनक छ उनले भनेका छन्। उनले यस्ता कार्यमा संलग्नहरूलाई कानुनी दायरामा ल्याउने आफूले आवश्यक पहल गरिरहेको र बाँकी काम प्रशासनको भएको बताएका छन्। उता नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको तयारीसँगै पार्टीलाई तल्लो तहसम्म चलायमान बनाउन जरा अभियान सुरु गरेको छ। केन्द्रीय प्रतिनिधिहरूलाई अभिमुखीकरण गरेपछि महामन्त्री प्रदीप पौडेलले शनिबारदेखि यो अभियान प्रारम्भ भएको बताएका छन्। महामन्त्री पौडेलका अनुसार 15औं महाधिवेशनमा सहभागी हुन हरेक क्रियाशील सदस्यले काङ्ग्रेस आइडी लिनु अनिवार्य गरिएको छ। वैशाख महिनाभर चल्ने सदस्यता आवधिक अभियान पुरानो सदस्यमध्ये आफू रहेको वडा वा भूगोलबाटै सदस्यता नवीकरण गर्नुपर्ने, काङ्ग्रेस आइडी नभएको अवस्थामा पुरानो सदस्यता अदावधिक भएको मानिने छैन र यस्तो व्यक्ति महाधिवेशनमा सहभागी हुन सक्ने स्थिति हुँदैन पौडेलले भनेका छन्। उनले यो प्रक्रिया छान्ने वा नछान्ने विषय नभई सबैको लागि अनिवार्य भएको सुनाएका छन्। नयाँ सदस्यलाई विधान बमोजिम डिजिटल रूपमा नै सदस्यता र आइडी प्रदान गरिने व्यवस्था मिलाइएको छ। यसका लागि पुराना सदस्यहरूले भर्नुपर्ने फारम र आवश्यक निर्देशिका केन्द्रीय कार्यालयले तयार पारेर प्रतिनिधिहरू मार्फत पठाएको छ। यस अभियानका लागि पार्टीले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाएको छ। खटिएको प्रतिनिधिहरूले जिल्लादेखि वडा तहसम्म पुगेर पार्टी र भातृ सङ्गठनको साङ्गठनिक अवस्थाको अध्ययन गर्ने बताइएको छ। जिल्ला क्षेत्र र केन्द्रले अदावधि गर्नुपर्ने कामहरूको जानकारी लिएर उनीहरूले प्रतिवेदन बुझाउनेछन्। प्रतिनिधिहरूलाई आवश्यक निर्देशिका, कार्यविधि र टीओआर उपलब्ध गराएर जिल्ला पठाइएको पौडेलले जानकारी दिएका छन्। खटिएका नेताहरूले स्थानीय टिमसँग समन्वय गरेर सदस्यता वितरण र नवीकरणको कामलाई व्यवस्थित बनाउनेछन्। संगठन निर्माणसँगै काङ्ग्रेसले नागरिक स्तरमा अन्तर्क्रिया गर्ने योजना बनाएको छ। महामन्त्री पौडेलले केन्द्रीय समितिको निर्णय अनुसार नागरिक अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिने बताएका छन्। यस अन्तर्गत जिल्ला तहमा रहेका बुद्धिजीवी, पेसाकर्मी, युवा र समाजमा विभिन्न तबकाका नागरिकसँग सभापतिको नेतृत्वमा छलफल गरिने जनाएको छ। काङ्ग्रेसले किन चुनाव हार्यो र अब पार्टीलाई पुनर्जीवित गर्न के गर्नुपर्छ भन्ने विषयमा राष्ट्रिय स्तरमै नागरिकसँग संवाद गर्ने पौडेलले सुनाएका छन्। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमले केपी शर्मा ओली, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतमा छाड्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई खुला पत्र लेखेका छन्। गौतमले 74 वर्षीय ओली वृद्ध र शारीरिक रूपमा अस्वस्थ रहेको भन्दै यस अवस्थामा उनलाई हिरासतमा राख्नु उचित नभएको बताएका छन्। उनले रातारात घर घेरेर बिहानै पक्राउ गर्ने शैली गलत भएको भन्दै प्रधानमन्त्रीलाई उक्त गल्ती सच्याउन अनुरोध समेत गरेका छन्। केपी शर्मा ओलीमाथि लगाइएका वा गर्न खोजिएका कसुरहरूको घटना, प्रमाण र कानुनले के भन्छ भन्ने परीक्षण पहिला हुनुपर्ने थियो। गौतमले पनि त्यो नगरी रातारात पक्राउ गर्नु गलत भयो। म अनुरोध गर्दछु, यो गल्ती सच्याउनुहोस्। एउटा वृद्ध र अस्वस्थ राजनीतिक व्यक्तिलाई त्यस्तो तहसम्मको कष्टमा पार्नु ठिक हुँदैन, उनले बताएका छन्। यस्तै पेट्रोलियम पदार्थको मूल्यमा भएको तीव्र वृद्धिको विरोधमा शनिबार राजधानीमा शान्तिपूर्ण रूपमा प्रदर्शन गरिएको छ। राष्ट्रिय जेनजी नागरिक अभियानले सरकारलाई मूल्य समायोजन गरी आम नागरिकलाई राहत दिन दबाव सृजना गर्ने उद्देश्यले प्रदर्शन गरेको जनाइएको छ। इरान र अमेरिका इजरायल बीच जारी युद्धका कारणले विश्वभर पेट्रोलियम पदार्थको मूल्य बढेको छ। त्यसको असर नेपालमा समेत देखिएको छ। हाल नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 200 रुपियाँ नागिसकेको जानकारी आएको छ। त्यसकारणले आज कर घटाउ, मूल्य घटाउ, जनतालाई राहत देऊ भन्ने प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। इन्डियन फिल्महरूमा विशेष गरी हिरोलाई स्टाइलिस, शक्तिशाली र लार्जर देन लाइफ शैलीमा चित्रण गरिन्छ। उनले असम्भव जस्तो काम पनि सजिलै गर्छ, जनताको रक्षक बन्छ। स्टाइल र स्वैग अत्याधिक हुन्छ, त्यो ठुलो प्रभाव पार्छ। त्यसैले त्यसै शैलीमा नेपाली राजनीतिक उदाएको भन्दै गृहमन्त्रीको रूपमा चैत्र 13 गते नियुक्ति लिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको चर्चा अहिले देश विदेशमा भइराखेको छ। पद सम्हालेको एकै सातामा उनले आक्रामक शैलीमा काम सुरु गर्दै उच्च प्रोफाइल व्यक्तिहरूलाई निशानामा राखेका छन्। गृहमन्त्री बनेपछि छोटो समयमै विभिन्न विवादित र प्रभावशाली व्यक्तिहरूमाथि कारवाही प्रक्रिया अगाडि बढाएपछि सरकारको कार्यशैलीप्रति चासो बढेको छ। यस क्रममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि चर्चित व्यापारी सुलभ अग्रवालसम्मको नाम जोडिएसँगै राजनीति र व्यावसायिक क्षेत्रमा हलचल नै मचिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार शक्तिशाली मान्ने गृह मन्त्रालयको नेतृत्व सुदन गुरुङको नाम प्रस्तावकको रूपमा सार्वजनिक हुँदा धेरैले आश्चर्य मानेका थिए। नमानुन् पनि किन सांसदहरूलाई तलबै नदिउ है भन्दै उनले दिएको अभिव्यक्ति त कहिले पत्रकार सम्मेलनमा हाम्रो एजेन्डा के रे भन्दै सोधेको पृष्ठभूमि सार्वजनिक भएका यस्तै यस्तै ससना दृश्यहरूका कारणले सुदनलाई गृहमन्त्रीको रूपमा अगाडि सारिएकोमा धेरैले आश्चर्य व्यक्त गरेका थिए। कुनै बेला संविधान संशोधनको विषयमा दिएको त्यो एक अभिव्यक्ति धेरैले चासोको साथ लिएका थिए। तर गृहमन्त्री नियुक्त भएपछि एक सातामा उनले आफूमाथि उठेका हरेक प्रश्नको जवाब कामबाट दिने प्रयास गरिरहेका छन्। तर उनले लिएका कदमहरू प्रतिशोध पूर्वाग्रही र ऐन कानुन बाजिने किसिमका भएको भनेर पनि आलोचना समेत भइराखेको छ। पहिलाको सरकारका पालामा अड्किएका अनुसन्धानका फाइलहरू उनले धमाधम खोलिरहेका छन्, जसले हाई प्रोफाइलहरूको टाउको दुखाइ बनेको छ। सरकारले कानुन कार्यान्वयन कडाइका साथ अनि अगाडि बढाउने संकेत दिएको भन्दै समर्थकहरूले यसलाई एक्सन मोडको रूपमा सुरुवातको रूपमा व्याख्या गरेका छन् भने विपक्षीहरूले यसलाई राजनीतिक प्रतिशोधको साझा संज्ञा दिएका छन्। गृहमन्त्री सुदन गुरुङ यो आक्रामक कदमले आगामी दिनमा अझ कस्ता प्रभाव पार्ने हो भनेर अहिले राजनीतिक वृत्तमा चर्चा हुने गरेको छ। यसैगरी गौरी बहादुर कार्की नेतृत्वमा तयार गरिएको जाँच आयोगको प्रतिवेदन छुटेको भन्दै 24को घटनाबारे पुनः छानबिन गर्नुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने माग तीव्र बन्दै गएको छ। उक्त घटनाले लिएर पीडित पक्ष तथा सरकारवालाहरूले निष्पक्ष अनुसन्धानको माग गर्दै आइराखेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका केही सदस्यहरू विभिन्न समयमा विभिन्न मुद्दा तथा अनियमिततामा मुछिएको आरोप लाग्दै आएको भन्दै आलोचना समेत भइरहेको छ। त्यसले पार्टीको छवि र विश्वसनीयतामाथि प्रश्न उठ्दै आएको छ, जसले गर्दा निष्पक्ष अनुसन्धान गरी दोषीलाई कडा कारवाही गर्नुपर्ने दबाव समेत उनलाई रहेको छ। गृहमन्त्री नियुक्त भएको दिन गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न निर्देशन दिएका थिए। चैत्र 14 गते शनिबार बिहानै केपी ओली र रमेश लेखकलाई निवासबाट पक्राउ गरियो। पक्राउ गर्दा केही बेर ओली निवासमा तनाव सिर्जना भयो भने केही लेखक स्वच्छेकले पनि उपस्थित भए। पक्राउ नहुँदासम्म गुरुङ प्रहरी मुख्यालयमै बसेर निर्देशन दिइरहेका थिए। सोही दिन जाउलाखेल र सात दोबाटोमा निरीक्षण गर्दै नेता एमालेका कर्णबहादुर मल्ललाई समेत पक्राउ गरियो। चैत्र 15 गते आइतबार गुरुङले सिंहदरबार स्थित पुगेर सर्वसाधारणसँग भेट गरे। अनौपचारिक संवाद गर्दै भिआइपी शैली अन्त्यको संकेत दिए। 15 गते नै काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्कालाई समेत पक्राउ गर्न आदेश दिए। चैत्र 16 गते सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षण गर्न पुगे। निरीक्षणको क्रममा उनले तल्लो तहका प्रहरीको समस्या सुन्दै तलब पोषण र सरुवा प्रणाली सुधार गर्ने प्रतिबद्धता पनि जनाए। चैत्र 17 गते मंगलबार ओलीको रिहाई माग गर्न राख्दै प्रदर्शन गरेको क्रममा दुर्व्यवहार परेको ज्येष्ठ नागरिकलाई भेट्न उनी घरमै पुगे। घटनामा संलग्न व्यक्तिलाई समेत पक्राउ गरियो। चैत्र 18 गते बुधबार केपी शर्मा ओली र रमेश लेखक सम्बन्धी अनुसन्धान भइरहेको काठमाडौँ प्रहरी परिसरमा पुगेर उनले प्रत्यक्ष अनुगमन गरेका छन्। 19 गते बिहिबार पशुपतिनाथ मन्दिर दर्शनको क्रममा उनले सर्वसाधारणलाई प्राथमिकता दिँदै सवारी व्यवस्थापनमा आफै संलग्न भए। त्यसपछि सांसद बैठकमा उपस्थित भई अध्यादेशहरू पेश गरे। चैत्र 20 गते शुक्रबार अस्पतालमा घाइते आन्दोलनकारी केएमसी अस्पतालमा पुगेर भेटे। सोही दिन सामाजिक सञ्जालमा विश्रामको तस्बिर पोस्ट गर्दै जनताभन्दा माथि सरकार हुँदैन भन्ने सन्देश दिए। गुरुङ गृहमन्त्री भएपछि पक्राउ परेका हाई प्रोफाइलहरू केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, रमेश लेखक पूर्व मन्त्री, कर्ण मल्ल एमाले नेता, रेखा शर्मा एमाले नेता, दीपक खड्का पूर्व ऊर्जा मन्त्री, छवि रिजाल काठमाडौँ पूर्व प्रमुख जिल्ला अधिकारी, दीपक भट्ट व्यवसायी, राजकुमार अर्याल, शङ्कर अग्रवाल व्यवसायी, सुलभ अग्रवाल व्यवसायी रहेका छन्। उता नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा शक्तिशाली बन्नुको कारण खोज तलास गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित निर्वाचनको मूल्याङ्कन तथा परराष्ट्र नीति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका छन्। परराष्ट्रविद समेत रहेका सचिव भट्टराईले सो पार्टीले निर्वाचनमा चमत्कारिक रूपमा परिणाम ल्याएको उल्लेख गर्दै यसको कारण खोजीको विषय भएको बताए। उनले मुलुकमा भूराजनीतिक संवेदनशीलता बढेर गएकाले दलहरूबीच राष्ट्रिय एकता कायम गर्न अगाडि बढ्ने कुरामा ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्। दलहरूबीचको संवाद तत्काल सुरु गरी राष्ट्रिय एकतालाई कायम गरेर अगाडि बढ्ने गरी मुलुक विदेशी नीतिबारेमा सार्वजनिक बहस गर्न अति जरुरी भएको सचिव भट्टराईको भनाइरहेको थियो। उनले भने नेपालभित्र चलखेल हुने सम्भावना छ। हाम्रो भूराजनीतिक संवेदनशीलता बढेर जाने जोखिम खोजेको छ। यति बेला के गर्ने, यति बेला सबैभन्दा गर्ने काम के हो भने पहिला काम भनेको नै राष्ट्रिय एकता कायम गर्ने हो। राष्ट्रिय एकता कायम गर्नका लागि हामी आन्तरिक रूपमा प्रतिस्पर्धा गरौँ, विवाद गरौँ, सबै चिज गरौँ। यो संवेदनशील विश्व व्यवस्था आइसकेपछि यस्तो बेलामा हामी राष्ट्रिय एकता कायम गर्नका लागि सबैले पहल लिनुपर्ने आवश्यकता छ। त्यो पहल आन्तरिक संसदबाटै अगाडि बढाइनु पर्दछ। हाम्रा केही मान्यताहरू फरक छन्, सक्दछन्। हिजोदेखि फरक मान्यता बोकी आएका कारणले हामी फरक फरक ठाउँमा उभिने स्थिति पनि बन्न सक्छ, किनभने हामी फरक राजनीतिक पृष्ठभूमि बोकेका फरक राजनीतिक पार्टीहरू पनि थुप्रै दलहरू छौँ। अझ आजको शक्तिशाली दल त धेरै फरक हिसाबले आएको छ। ऊ त उसको आउने तरिका नै चमत्कारिक छ। त्यससँग के के जोडिएका छन् त्यो खोज तलासको विषय बाँकी नै छ। त्यसो हुनाले यो पक्षलाई ध्यानमा राखेर राष्ट्रिय एकता, देशभक्तिको भावना जगाउँदै कमसेकम अरू हाम्रो छिमेकी हुन वा अरू अन्तर्राष्ट्रिय मित्र शक्तिले हामी तुलनात्मक हिसाबले सानो छौँ, तर सानो भन्दिन, किनभने यो जनसङ्ख्याको हिसाबले 42औँ 43औँ स्थानमा छ। भौगोलिक हिसाबले पनि त्यो संसारको 92औँ 93औँ स्थानमा छ। यो मध्यम स्तरको मुलुक हो, तर छिमेकी मुलुकहरूका कारणले हामी सानो छौँ भन्ने परेको छ, उनले बताएका छन्।